यहाँ चाहिँ साथीहरू पाप धुने ठाउँ, पाप धुने नै भन्छ होइन मित्र। अनि हामी दुईजना छौँ, हामीले चाहिँ 81 सालको जति सबै पाप धोएर आइसकेका छौँ। आज 82 साल हिजोदेखि हामी प्रवेश गरेको है। यहाँ गेट छ, मेरा साथी लिम्बू भाइ। अनि यता मन्दिरै मन्दिर रहेको छ। 51 फिट अग्लो भन्छ होइन त्यो रुद्राक्षको शिवलिङ्ग। म तपाईँहरूलाई पनि देखाउँछु। शिवलिङ्ग भन्छ कि शिवलिङ्ग भन्छ हो त्यो म तपाईँहरूलाई देखाउने छु है। मन्दिरै मन्दिर, हिन्दू धर्मावलम्बीहरूको एउटा प्रमुख आस्था स्थल भनेर पनि चिनिन्छ। गाइज अब चाहिँ हामी अर्कोतिर जाँदैछौँ होइन। तपाईँहरूलाई म सबै देखाइदिन्छु क्या आज 87 धाममा के के छ त भन्ने कुरा है। तपाईँहरू भिडियोमा बनिरहनु पर्यो। अहिले चाहिँ हामी यो पुल पार गरेर जाँदैछौँ साथीहरू होइन। अब हामी स्तूपा भएकोमा पुग्छौँ होइन, जुन बौद्धनाथ स्तूपा जस्तै ठ्याक्कै।
152 लम्बाइमा
खोइ त्यो चाहिँ म जान्दिनँ, 100 200 होइन।
भएको पुल
अनि म तपाईँहरूलाई टक्क देखाउँछु जुन चाहिँ 87 धामको यतापट्टि छ क्या, उत्तर साइडतिर छ, पारिपट्टि।
पारिपट्टि हौ, पारिपट्टि पारि छ।
अनि यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो, साथै यता बस्ने ठाउँ छ। अनि यहाँ गौतम बुद्धको एउटा शालिग पनि रहेको छ, तपाईँहरूले देखि नै हाल्नु होइन। ऊ त्यहाँ माथि हेर्नुहोस्, त्यहाँनिर एउटा पुवाल जस्तो पाइन्छ।
त्यहाँभित्र के के हुन्छ है?
खै यो चाहिँ मलाई ठ्याक्कै थाहा छैन यसको बारेमा फुल टु डिटेल। म चाहिँ स्तूपामाथि चढ्दैछु है। अनि स्तूपालाई हेर्नुहोस् साथीहरू, एकदम दामी छ है। तर यहाँ अहिले अलिक फोहोर मैला व्यवस्थापनको चाहिँ कमी छ साथीहरू।
यस्तो पो
अनि यहाँनिर चाहिँ यो भर्खर निर्माण कार्यमै छ जस्तो छ, भित्र यस्तै छ होइन साथीहरू। यो कहिले बुच्चो लाउनुहुन्छ त्यो we don't know.
पूजा गर्छ हौ यहाँभित्र। ए यहाँबाट उयो गर्छ होला होइन?
के चाहिँ भित्र पूजा
तपस्या।
हो खोइ त्यो चाहिँ थाहा छैन के के गर्नुहुन्छ। अब म तपाईँहरूलाई 51 फिट अग्लो शिवलिङ्ग, त्यो पनि रुद्राक्षद्वारा निर्मित हो, म तपाईँहरूलाई त्यो देखाउँछु है त।
51 फिट छ।
साथीहरू फाइनल्ली म चाहिँ होइन अहिले जुन 51 फिट अग्लो तपाईँहरूलाई मैले अघि भनेको थिएँ त्यो शिवलिङ्गको छेउमा आइसकेको छु। तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ गाई होइन, यहाँनिर रहेको छ जुन चाहिँ मेरो पछाडि देख्न सकिरहनु भएको छ। आजको मेरो भिडियो यहीँ म अन्त्य गर्न चाहन्छु। अब साथी र म आएको, अब साथीसँगै म फर्किन आँटेको छु है साथीहरू। म साथीलाई उसको रियाक्सन सोध्न चाहेँ। मित्र तिमीलाई कस्तो लाग्यो यो देखेर?
मैले त तारले पो बनाएको, धागोले पो होला भने तारले पो रहेछ त यार।
अनि यत्रो यो 52 51 फिट अग्लो बनाउँदाखेरि साथीहरू धागोले थाम्छ त, आफै भन्नुहोस् त। तिमी के सोचेको, के सोचेको भाइ तिमीले?